दर्शकवृन्द, भुन्टीको गाउँमा आएर टोक्ले र पूर्णिमालाई बस्न खान नदिने यो केटा अब कानुनको फन्दामा परिसकेको छ। जबरजस्ती पूर्णिमालाई तानेर लग्नलाई यसले आफूसँग आफ्नो दुईजना भतौरेहरूलाई पनि लिएर आएको थियो। तर यसको सबै दुष्प्रयासहरूलाई भने सुकुमायाले असफल बनाइदिइसकेकी छिन् र अब यिनीहरूलाई प्रहरीले पक्रिसकेका छन्। प्रहरीको फेला परिसकेपछि त उक्त केटाहरूले आफ्नो केही गल्ती नभएको, आफू त भागेर आए कि आफ्नो श्रीमतीलाई लिन आएको र जान नमन्दा यो सबै गरेको भनेर उनले प्रहरीलाई बताउँछन्। प्रहरी पनि अचम्ममा पर्छन् र खासमा कुरा के हो भनेर त्यहीँ बसेर केरकार गर्न थाल्छन्। यसरी बिहा गर्ने अनि आफ्नो बुढालाई छोडेर भाग्ने भनेर प्रहरीले पूर्णिमालाई समेत प्रश्न गर्न थाल्छन्। अब त पूर्णिमाले पनि आफ्नो बिहे पहिले नै भइसकेको तर बुवाले आफ्नो इच्छा विपरीत अर्को विवाह गरिदिएको र बिहे भएको दिन आफ्नो श्रीमान आफूलाई लिन आएपछि श्रीमानसँग आएको बताउँदै यसमा आफ्नो कुनै पनि गल्ती नभएको प्रस्ट्याउँछिन्। अब त प्रहरीले पूर्णिमा र टोक्लेलाई पनि बयानको लागि पुलिस चौकीमा नै जानुपर्छ भनेर बताउँछन् र यहाँबाट लिएर जान्छन्। यो देखेर टोक्लेको आमा त एकदमै धेरै डराउँछिन् र उनलाई त अब पूर्णिमादेखि एकदमै धेरै रिस उठ्न थाल्छ। उनले यो सबै पूर्णिमाको कारणले भएको, यसले आफ्नो बुढा हुँदा हुँदै बाउको खोजेको केटासँग बिहे गर्न तयार किन हुनु पर्यो भनेर त्यसले गर्दा नै अहिले आएर यसरी आफ्नो छोराले दुःख पाउनु पर्यो भन्दै पूर्णिमासँग रिसाउन थाल्नु भएको छ। दर्शकवृन्द, अब टोक्लेको आमाले पूर्णिमालाई घृणा गर्न थाल्ने त होइन, त्यो भने थाहा पाउनको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।